हेलो, नमस्ते, गुड इभिनिङ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ यो कार्यक्रम हाई फाइभ। यस, आज तपाईँ हामी सबैको लागि खुसीको दिन हो। तपाईँ हामी सबैलाई बधाई छ, किनभने आज हामीले भर्खरै मात्र तपाईँले पनि देख्नुभयो होला जनता टेलिभिजनको प्रत्यक्ष प्रसारण। आजबाट अहिले भर्खरैबाट हामीले देशको हाम्रो 41औं प्रधानमन्त्री पाएका छौँ। हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै मात्र शपथ ग्रहण गर्नुभएको छ। उहाँ सँगसँगै नवनियुक्त मन्त्री लालबाबु पण्डित र थाममाया थापाले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सबैलाई बधाई छ, तपाईँ हामी सबैलाई बधाई छ। हजुर, यो कार्यक्रम हाई फाई, म सञ्जय चौधरी
र म Renu Basnet. Well guys, we come to you every day 5 to 6 and this show is all about fun, entertainment and gossip, as well as we try to connect the celebrities with you.
Yes, निकै नै रमाइलो कार्यक्रम हामी बनाउने कोसिस गरिराखेका छौँ हाई फाइभलाई। र यो समयमा चाहिँ अब के गर्न सकिन्छ, तपाईँले हामीलाई फिडब्याक पनि दिइराख्नु भएको छ। जनता टेलिभिजनका विभिन्न प्रस्तुतिहरूलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, जनप्रिय कसरी बनाउन सक्छौँ, यतातिर हामी लागिराखेका छौँ।
Exactly. र आज चाहिँ हामी एकदमै, आज त हाम्रो लागि एकदमै स्पेसल डे छ होइन? दुई दुईवटा गुड न्युजहरू हामीले अलरेडी सुनिसक्यौँ सञ्जय, र साथसाथै वान मोर स्पेसल कुराहरू पनि छ, त्यो हामीले बिस्तारै रिभिल गर्ने नै छौँ।
यस,
ओके, अब चाहिँ हामी फेरि पनि म्युजिक भिडियोतिर लाग्छौँ।
अलराइट रेणु, म्युजिक भिडियोतिर लाग्नुभन्दा अगाडि हामी तपाईँलाई चाहिँ एउटा हिन्ट दिन चाहन्छौँ।
यस,
उक्त म्युजिक भिडियो प्रस्तुत गर्छौँ, तपाईँले गेस गर्न सक्नुहुन्छ आजका अतिथि को हुनुहुन्छ। तर तपाईँहरूलाई हामी धेरै हुन्छ नि अब तनाव दिन चाहन्नौँ, I mean त्यस्तो प्रब्लममा राख्न चाहन्नौँ। इजिली तपाईँलाई पनि हुन्छ नि अब गेस्ट आइसकेपछि धेरै कुराहरू I mean के होला कसो होला के गरिराख्नु भएको छ, गेस्टले धेरै कुराहरू बुझ्न पनि मन लागिराखेको होला। यो बिचमा तपाईँ त्यो कुराहरू सोच्नुहोला। र आजको यस विशेष प्रस्तुतिमा नेपाली सङ्गीत क्षेत्रका पछिल्ला समयका चर्चित गायक कमल के क्षेत्रीलाई हामीले निम्त्याएका छौँ।
क्षेत्री, यस, हामी उहाँसँग कुराकानी गर्नेछौँ। निकै नै रमाइलो गफ यहाँले हामीलाई हेर्न सक्नुहुनेछ होइन, हामीहरू बिचमा भएको कुरा भलाकुसारीहरू एन्ड यस उहाँको एकदमै हिट सङ्ग्सहरू पनि यहाँहरूलाई थाहा छँदैछ। सो आजको लागि उहाँको फ्यानहरूको लागि पनि एकदमै ठुलो खुसीको खबर रहेको छ होइन, किनकि आज हाम्रो सेटमा हाम्रो गेस्ट आउनुहुनेछ।
ओके, के हो त्यो? र उहाँले चाहिँ अनप्लग भर्जनमा आफ्ना गीत सङ्गीतहरू पनि सुनाउनु हुनेछ। हजुर, 2063 सालमा अफिसियली नाचोन गीत चर्चित भएपछि नेपाली म्युजिक इन्डस्ट्रीमा लाइमलाइटमा आउनुभएका गायक, त्यसपछि ब्याक टु ब्याक हिट गीतहरू दिनुभयो।
एक्ज्याक्टली।
2014मा आएर सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी देश विदेशमा रहनुभएका सबै श्रोता दर्शकको मन मस्तिष्कमा बस्नुभयो I love you गीत गाएर। अब क्रममा सोही गीत यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ र यसपछि निम्त्याउनेछौँ आजका अतिथि चर्चित गायक कमल के क्षेत्रीलाई।
प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन। प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन। I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन। I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन। शब्द शब्द कोरे पनि गीतभरि गाए पनि तिम्रो माया मेरो मनमा साँच्न सकिन।
शब्द कोरे पनि, गीतभरि गाए पनि, तिम्रो माया मेरो मनमा साँच्न सकिन। टाढा तिमी हुँदा मलाई चोट पुग्थ्यो मेरो मनलाई, नजिक हुँदा पनि तिमी मैले भन्न सकिन, भन्न सकिन, भन्न सकिन, भन्न सकिन, भन्न सकिन। I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन, I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन।
Welcome back after this amazing music video, I Love You. Yes, I Love You को चर्चित singer, one of the top most rated singer of Nepali music industry को एकदमै हुन्छ नि, उहाँ एकदमै कम्पोजर पनि हुनुहुन्छ, लिरिसिस्ट पनि हुनुहुन्छ र उहाँले एकदमै राम्रो राम्रो गीतहरू गाउनुहुन्छ। आज उहाँ हाम्रो स्टुडियोमा आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। So well, let's welcome Kamal K Chhetri. Welcome to our show, Kamalji.
स्वागत छ यहाँलाई।
Thank you so much, thank you.
आराम हुनुहुन्छ?
Okay,
एकदम आरामै छु र अब जनता टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकमा म गायक कमल के क्षेत्रीको हार्दिक नमस्ते।
ओके, जनता टेलिभिजनको प्रस्तुति हाई फाइभमा हुन्छ नि, हामीले चाहिँ यहाँलाई एज अ पहिलो गेस्ट आर्टिस्टको रूपमा चाहिँ निम्त्याएका छौँ। सो जनता टेलिभिजनको यो स्टुडियो हेर्दाखेरि, हाई फाइभको ओभरअल प्रोग्रामहरू प्रस्तुतिहरू हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ र हुन्छ नि, फर the first time तपाईँ आउँदाखेरिको पहिलो हुनुहुन्छ, तपाईँ पहिलो हुनुमा छुट्टै मजा हुन्छ नि होइन?
यो मेरो सौभाग्य पनि हो होइन, आज जनता टिभीमा जुन प्रोग्राम हाई फाइभमा फर्स्ट आर्टिस्टले चाहिँ यसरी कुनै अब इन्टरभ्यू अथवा भनौँ कुनै आफ्नो चाहिँ प्रोफाइलको बारेमा, आफ्नो म्युजिकल करियरको बारेमा कुरा गर्न पाइरहेको छ। So I think thank you so much सम्पूर्ण जनता टिभीको सम्पूर्ण फ्यामिलीलाई, हाई फाइभको सम्पूर्ण फ्यामिलीलाई होइन, तपाईँलाई पनि सबैजनालाई। र देशमा मैले मात्र पहिलोचोटि यहाँ यो सोमा केही नयाँ पाइरहेको छ नि, देशले नयाँ प्रधानमन्त्री पनि पाउनुभएको छ होइन।
Wow, great, yes.
अब 41औँ प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली होइन, उहाँ लगायत सम्पूर्ण मन्त्रीमण्डल, सम्पूर्ण फ्यामिलीलाई नै सबैलाई चाहिँ धेरै धेरै बधाई र देशको विकासतिर चाहिँ लाग्दिनु होला, यही नै हामी तपाईँबाट कामना गर्न चाहन्छु, यही छ। Thank you.
पक्कै पनि जन्म प्राप्त प्रधानमन्त्री बन्नुभएको छ उहाँ र देशले समृद्धिको बाटोतिर अब जानेछ, अब देशले अब काचुली फेर्नेछ भन्ने कुरामा चाहिँ सबैजना चाहिँ विश्वस्त छौँ हामी।
हजुर
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? पक्कै विश्वस्त हुनपर्छ, नयाँ कुरा परिवर्तनलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ। अब समृद्धिको बाटोतिर लाग्छौँ, आर्थिक समृद्धितिर, विकासतिर लाग्छौँ, होइन त रेणु?
हामी आज एकदमै प्राउड मोमेन्ट छ होइन, साथसाथै आज हामीसँग एकदमै फर्स्ट गेस्ट आउनु भएको छ। सो हाम्रो लागि एकदमै खुसीको दिन हो आज। सो अब चाहिँ अब मलाई नि विशेष गरेर होइन कमलजीसँग चाहिँ एकदमै धेरै क्वेसनहरू गर्न मन छ। यहाँको फ्यान्सहरूले पनि एकदमै वेट गरिराख्नु भएको होला सायद।
हजुर
यहाँले अलरेडी हिट सङ्ग्सहरू दिइसक्नु भएको छ होइन, नाच न एन्ड यस त्यो I love you, I love you too.
हजुर,
So त्यो यहाँको यात्रा चाहिँ कसरी सुरु भयो, यहाँले फर्स्ट जर्नी चाहिँ कसरी स्टार्ट गर्नुभयो?
जर्नी आफै स्टार्ट भयो लाइक हुन्छ नि, यो कुनै नि मैले यसरी स्टार्ट गर्नु परेन, अब यो आफ्नो एउटा इन्ट्रेस्ट हो होइन।
हजुर, ओके, हजुर
हाम्रो सञ्जय चौधरी ब्रदर हुनुहुन्छ, उहाँलाई पनि थाहा छ मेरो फ्यामिली ब्याकग्राउन्ड, किनभने मेरो फ्यामिली सबै हामी म्युजिकबाट बिलोङ गर्छौँ होइन। मेरो स्वर्गीय बाबा ज्ञानवीर क्षेत्री, बाबाको पनि एउटा हेरिडिटी होला, अब बाबाको पनि एउटा आशीर्वाद, त्यसले गर्दा नि म्युजिकमा लाग्न सफल भएँ म।
हजुर,
र त्यही हो, अब म्युजिक चाहिँ लाइक बच्चादेखिबाट नै इन्ट्रेस्ट थियो। मेरो भाइहरू पनि सबै म्युजिकमा, कोसिस क्षेत्री, केतन क्षेत्री निकै राम्रो सिङ्गरहरू छन् भाइहरू पनि, मुभीहरूमा पनि, र कोसिस त अझै मुभीमा नै अभिनय गर्दै हामी सबै फ्यामिली अल टुगेदर सबै म्युजिकमा छौँ। तर जेन्ट्स पार्टी मात्र चाहिँ म्युजिकमा, लेडिज चाहिँ कुनै पनि म्युजिकमा हुनु भएन। लाइक मेरो बहिनी मम्मी हुनुहुन्छ नि, कोही पनि म्युजिकमा हुनुहुन्न, उहाँहरू जस्ट श्रोता मात्र।
ओके, कारण चाहिँ के होला?
मलाई पनि एकदम जान्न मन लाग्यो त्यो रिजन।
त्यो यस्तो भयो, अब बाबाको हामी चाहिँ कस्तो भने बहिनी पनि हो छोरी, तर पनि बहिनीमा त्यो गएन होइन, त्यो गुण भनौँ न, गाउने गुण। तर हामी तिनैजना दाजुभाइ चाहिँ गीत गाउने भयौँ होइन। अब त्यो खै किन हो थाहा भएन, त्यही हो एउटा माहौल थियो, म्युजिकको माहौल, पारिवारिक माहौल पनि म्युजिकै थियो।
सो त्यसले गर्दा पनि होला। र अब गीत गाउनलाई हिचकिचाउँदै थिएँ, बच्चाबाट नै एकदम गाउन मन लाग्ने।
ओके, फ्यामिली गेट टुगेदरमा हुन्छ नि एउटा मोटिभेसन हुन्छ नि त, हामीले गीत गायौँ, हामी स्टार भइसक्यो, अब के अब तपाईँहरू चाहिँ नआउने या तिमीहरू नआउने भनेर फ्यामिली मेम्बरहरूमा दिदीबहिनीहरूलाई एक किसिमको मोटिभेसन गर्नुपर्छ या गर्नु पर्थ्यो जस्तो लागेन कहिले पनि?
होइन, यस्तो अब यस्तो हुन्थ्यो कि म बहिनीसँग एउटा रमाइलो कहानी, मेरो बहिनी है
ओके,
ओके।
अहिले हेरिरहनु होला, चितवनमा छ मेरो बहिनी।
हजुर।
मैले धेरै चाइल्डहुड मैले मेरो बहिनीसँग स्पेन्ड गरेको छु टाइमहरू होइन। उसले मैले गीत गाउँदा उसलाई कस्तो लाग्थ्यो भने ऊ जस्ट गीत सुन्थ्यो, कहिले काहीँ झर्को पनि मान्थ्यो, कहिले गाउँदा गाउँदा हुन्छ नि मैले लाइक कस्तो हुन्छ, सबैको एउटा नेचर हुँदैन नि त, कोही आमा मम्मी प्रति हुन्छ होइन त्यो गुणहरू पनि।
हो।
अब त्यही हो, अब म्युजिक खै कसरी हो कि यो कुनै बाबाको ती गुणहरू हामीमा सर्यो, त्यसले गर्दा हामी गायक भयौँ अहिले।
यहाँले जुन गीत गाउन थाल्नुभयो होइन, अनि बिस्तारै यहाँ अलिकति हुन्छ नि, तपाईँको त लुक्स पनि राम्रो छ, मैले देखेको छु यहाँको म्युजिक भिडियोहरू पनि हेरेको छु होइन, एकदमै राम्रो।
हजुर,
रेणुले हिजोदेखि नै तपाईँको म्युजिक भिडियो चाहिँ हेरिरहेको थिएँ
ए हो,
thank you, thank you.
है?
हेरिरहेको छु होइन, एकदमै राम्रो हुनुहुन्छ।
हजुर,
प्लस त्यो चाहिँ अब यहाँले मोडलिङको फिल्ड पनि जोइन गरेको जस्तो लाग्छ है मलाई, मतलब त्यो म्युजिक भिडियोमा पनि यहाँलाई देख्न पाउँदा। सो यो कतिको गाह्रो हुन्छ सिङ्गिङ अनि
एक्ज्याक्टली, हेर्दा
होइन मैले मोडलिङ गर्दिनँ।
यो मोडलिङ दुईटा?
मैले कस्तो छ भने म अब एउटा मान्छे हुँ, मेरो एउटै सोच छ, मेरो एउटै दिमागको जुन क्षमता नै एउटै छ होइन।
ओके, हजुर,
सो I think एउटाले एकचोटिमा एउटै काम गर्नुपर्छ जस्तो लाग्छ होइन। सो अहिलेसम्म त्यही गरिरहेको छु, गीत गाउने नै काम गरिरहन पाऊँ भगवान्सँग यही नै म चाहिँ प्रार्थना गर्छु होइन। अब मोडलिङको केसमा चाहिँ के छ, एउटा गीत चाहिँ मैले तिम्रै मायाले खेलेँ मैले होइन, त्यसमा बाध्यता धेरै थिए, नाकाबन्दी, अनि अब त्यसमा हुन्छ नि अब हामीलाई चाहिने स्रोत साधनहरू नभएर पोखरामा गर्ने प्लानिङ सुट थियो हाम्रो होइन।
हजुर, खेल्नु भएको थियो। हजुर,
विभोर पोखरेल डिरेक्टर हुनुहुन्छ, अब एउटा क्यामेरा बोकेर अब होइन कमल क्षेत्री नै यसमा मोडल हो, कमल के क्षेत्री नै मोडल अब हुँदैन भनेर त्यसरी नै हामीले 2-2.5 घन्टामा भिडियो सक्यौँ।
ए भन्नाले हुन्छ नि यो नेपाल बन्दको बेला अब आफूले सोचे जस्तो नाकाबन्दीको बेला आफूले सोचे जस्तो चाहिँ मोडल नभएर
नाकाबन्दीको बेलामा होइन,
त्यही भएर सायद त्यो गीत अझ राम्रो भयो होला।
तर एकदमै राम्रो सुहाएको छ।
त्यो नाकाबन्दीले सायद मेरो त्यो राम्रो बनाइदिन होला होइन, तर देशमा चाहिँ धेरै दुःख भयो मलाई नि, त्यो धेरै रिस उठिरहेको थियो, किन आफैले पनि त्यो जानलाई जुन स्रोत साधन जुन समस्याहरू थियो होइन, त्यो समस्याको बावजुद पनि हामीले एकदम छिटो मिठो हुन्छ नि गीत गऱ्यौँ।
हजुर,
अब त्यही भएर हो। तर म मोडल चाहिँ होइन, म एउटा सिङ्गर हुँ र कम्पोजर हुँ।
ओके। तर मोडलिङमा पनि यस राम्रै देखिनुहुन्छ होइन। प्लस यहाँले त्यो लिरिक्सहरू आफै कम्पोज गर्नुहुन्छ, सबै कुरा आफै गर्नुहुन्छ, एकदमै क्रिएटिभ मान्छे हुनुहुन्छ होइन।
हजुर, म आफ्नो गीत
सो यो कसरी फुट्छ, यो सबै कुराहरू कसरी म्यानेज गर्नुहुन्छ, यो क्रिएसन चाहिँ कसरी गर्नुहुन्छ?
होइन यस्तो हो, अब पहिलो सुरु आफूमा विश्वास हुनुपर्छ होइन, किन आफ्नो पोटेन्सियल के हो त्यो कुरामा आफू विश्वास हुनुपर्छ।
ओके,
मैले जिन्दगी कहिले पनि कुनै चिज पाइनँ भनेर गुनासो गरिनँ होइन।
हजुर,
एउटै मात्र चिज मलाई पाउने एउटा एम थियो मेरो चाहिँ गीत होइन, किन मलाई घरमा पनि अब साइन्स पढाउनु, किन मेरो युजली पढाइ पनि राम्रै थियो, ठिकै थियो, मम्मीले पनि साइन्स पढाउने सोच थियो, तर मैले कहिले पनि म आर्ट्सै लिएर पढ्छु भनेर मेरो पढाइ पनि मैले आर्ट्सैबाट गरेँ होइन।
ओके,
र अब कुनै पनि चिजमा लाग्यो भने अवश्य पनि सक्सेस भइन्छ, त्यो मनदेखिबाट लाग्नु पऱ्यो। अनि त्यही हो, अब म्युजिक पनि त्यस्तै नै रह्यो मेरो लाइफमा पनि। अब मैले मनैदेखिबाट म्युजिक गर्ने मेरो जुन सोच थियो, मेरो मनमा इच्छा थियो होइन, र त्यही सम्बन्धी रिलेटेड पनि मैले अब आर्ट्सै लिएर पढेँ, एमए पनि मैले अब इङ्ग्लिसमै गरेँ होइन, आर्ट्समै। सो I think त्यसले गर्दा एकअर्कामा परिपूरक पनि भयो होला, मिल्यो पनि होला।
ओके ओके, 2063 सालतिर जाउँ, जुन बेला तपाईँ अफिसियली चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा आउनुभयो।
हजुर,
यहाँले पक्कै पनि हेर्नुभयो होला, नाच्न भनेर उफ्रिराख्नुहुन्थ्यो त्यति बेला म्युजिक भिडियोमा, धेरै जसो हुन्छ नि चार्ट बस्टरहरूमा चाहिँ नम्बर 1मा पनि आउन सफल भएको थियो। र उक्त गीत पछि उहाँ केही समय चाहिँ हुन्छ नि अलिकति हराउनु भयो। कहाँ हराउनु भयो? हेटौँडा गएर खै माछा मार्न थाल्नुभयो कि के गर्न थाल्नुभयो कि फुटबल खेल्न थाल्नुभयो?
माछा होइन, मैले ठुलै ठुलै माछा पाएँ मैले त्यो बेला होइन, ठुलै माछा।
ठुलै माछा पाउनुभयो। ओके, कस्तो माछा?
त्यो मेरो जिन्दगीको ठुलो माछा भनेको मैले मास्टर्स क्लियर गरेँ है।
ए ओके।
त्यो जत्रो ठुलो माछा मैले जिन्दगीमा सायद अब त्यो मैले बल्छी थापेर पनि कहिले नै पाउँदिनँ होला त्यो माछा, किनभने त्यो माछा मार्ने बल्छी पनि छैन मसँग अहिले होइन। त्यो हरेक टाइमिङमा कुनै नि काम गर्नु पर्दो रहेछ
ए भन्नाले तपाईँ टियुतिर चाहिँ माछा मार्दै हुनुहुन्थ्यो?
होइन। मैले मास्टर्स गरेँ त्यही बेलामा, पढाइको लागि पनि ग्याप गरेँ र अलिकति कस्तो थियो भने अब भिडियो मसँग रेडी थियो तर पनि मैले गरिनँ, किनभने म्युजिकमा अब छ।
मैले त्यही भन्न खोजेको।
अनि फेरि एउटा त्यस्तै खालको मेरो आफ्नै कामहरूमा पनि म अलिकति इन्गेज भएँ होइन। अनि एकैचोटि दुई तिनवटा काम म गर्नै सक्दिनँ कि मेरो बानी एकचोटिमा एउटै गरौँ।
ठिकै छ। अब तपाईँलाई इस्टाब्लिस गराउन सफल भएको त्यति बेला 2063 सालको त्यो सुरुका दिनहरूको बेला जसरी चाहिँ तपाईँको गीत चाहिँ चल्न थाल्यो, त्यति बेलाको सम्झना गर्दै नाचौँ न सुनौँ न त।
हुन्छ। अब त्यति बेलाको कमल क्षेत्री र अहिलेको कमल के क्षेत्री होइन, त्यो बेलामा कपाल लामो थियो मेरो होइन।
त्यति बेला गेटअप कस्तो थियो तपाईँको? कपाल लामो लामो थियो।
यहाँले मैले थाहा पाएको अनुसार होइन, उहाँले चाहिँ हरेक गीत अनुसार आफ्नो गेटअप हल्का लुक्सहरू पनि चेन्ज गरिराख्नु भएको हुन्छ। सो यहाँ कतिको आफूलाई स्टाइल आइकन मान्नुहुन्छ, फलो कतिको गर्नुहुन्छ?
अनि त्यस्तो स्टाइलमा त होइन, तर जे होस् म अलिकति आफूलाई कम्फोर्टेबल जे हुन्छ त्यही गरिरहेको हुन्छु होइन।
हजुर,
समय अनुसारको अब कति कम्फर्टेबली हुन्छ नि मान्छे, त्यो अनुसार जानुपर्छ जस्तो लाग्छ। अब अहिलेको लागि चाहिँ त्यही हो, अब समय फरक छ होइन।
हजुर।
अब मेरो अब हुन्छ नि लाइक मेरो आफ्नो बाहिरी बनावट पनि फरक होला, मेरो शारीरिक बनावट अहिले, तर पनि गीत चाहिँ त्यही हो जसले मलाई चिनाउन सफल नाचन तपाईँहरूको लागि। शब्द तुलराम थापा सर र सङ्गीत मेरो आफ्नै रहेको र सम्पूर्ण हाम्रो हाइफाई फ्यामिली सबैलाई, जनता टिभी हेरेर बस्ने तपाईँ सम्पूर्ण दर्शकलाई नाचन।
नाचन फनफनी फनफनी घुमन, बारुले कम्बर भाँचन, छमछमी छमछमी नाचन, लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचन, फनफनी फनफनी घुमन, बारुले कम्बर भाँचन, छमछमी छमछम चन, लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचन। उडी जाने बादल त बगी जाने खोला, गुडी जाने रेल्ला, हाँस्नु बोल्नु माया लाउनु यही उमेर हो, दुई दिन बाँचुन्जेल। सिरीमा सिरी बतासै चले सल्लेरी पाखैमा, पिरती बसी लगाइदिन्छु माया गाजलु आँखैमा।
नाचन, thank you.
Wow, एकदमै राम्रो।
यस, नाच्न।
हजुर,
मलाई त नाच्नु मन लाग्यो सञ्जय।
रेणु, यसको लागि किन ढिलाइ गर्छु? नाच नि त, छ नि त हाम्रो फ्लोर अगाडि।
तर हाम्रो क्यामेरा अलिकति मिल्दैन नि त, बुझ्नु न तिमी।
अब अहिले यो सकिसकेपछि
ए सकिसकेपछि
ओके, मैले जहाँसम्म मलाई हुन्छ नि, मलाई थाहा भएको कुरा चाहिँ उहाँले अहिलेसम्म एकदमै लभ सङहरूलाई बढी प्रायोरिटी दिनुहुन्छ है, अनि स्पेसली भ्यालेन्टाइनलाई नै टार्गेट गरेको जस्तो पनि लाग्यो।
हजुर,
मैले दुईवटा सङ त्यस्तो नोटिस गरेँ।
उहाँ डिपली लभमा हुनुहुन्छ, तिमीलाई थाहा छैन?
हिजो भ्यालेन्टाइन डे पनि थियो, सो कसरी सेलिब्रेट गर्नुभयो यहाँले?
म डिपली लभमा थिएँ होइन, सञ्जय ब्रोले भन्नुभएको जस्तै, अनि डिपली लभमा परेर मेरो टाइम स्पेन्ड भयो।
ओके।
किन लभ अब लाइक इन अ सेन्स अब हुन्छ नि, लभ बिना कुनै नि संसार चल्दैन होइन। सो I think त्यही हो, अब राम्रो सोच राख्दै होइन, माया गर्नुपर्छ एकअर्कामा सबैलाई नै, किनभने प्रेमी प्रेमिकाको पनि लभ हुन्छ होइन, र आफ्नो फ्यामिलीको पनि लभ हुन्छ, र आफ्नो म्युजिकप्रति मेरो कति दायित्व र लभ पनि हुन्छ होइन। सो I think त्यही हो, अब जे जस्तो भयो नि, ढिलै भयो नि, ह्याप्पी भ्यालेन्टाइन डे सबैजनालाई होइन। सबैलाई चाहिँ हरेक दिन चाहिँ तपाईँहरूको स्पेसल भ्यालेन्टाइन डे रहोस्।
यहाँलाई पनि हाम्रो तर्फबाट
एकदमै
Thank you so much,
धेरै शुभकामना।
ह्याप्पी Valentine day.
thank you.
हजुर, जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। चर्चित गायक कमल के क्षेत्रीको साथमा छौँ हामी। म सञ्जय चौधरी, रेणु।
र म रेणु बस्नेत। यस, अब चाहिँ हामी गीततिर लाग्छौँ होइन सञ्जय?
रमाइलो माहौल भइराखेको छ। यस,
यस, अब चाहिँ अब नेक्स्ट गीत रहेको छ सोल्टिनी, मनोज थापा मगरको। Enjoy this beautiful music video, we will be right back.
छोटो छ जीवन लामो सम्झना, सोल्टिनी हजुर
हजुर, जनता टेलिभिजन हेरिराख्नु भएको छ यति बेला। कार्यक्रम हो हाई फाइभ। यहाँहरूको लागि हामीले यो कार्यक्रम विशेष गरी ल्याएका छौँ, डिजाइन गरेका छौँ। निकै नै रमाइलो एउटा हुन्छ नि, एउटा डेभलपमेन्टहरू गर्दै हामी अगाडि बढ्नेछौँ। नेपाली म्युजिक इन्डस्ट्रीको कुरा, नेपाली चलचित्रको कुरा, सोसल इस्युहरू हुन्छ नि, लेटेस्ट अब
यस, फिल्मी गफहरू पनि साथसाथै हामी सेलिब्रेटिजहरूसँग पनि कनेक्ट गराउँछौँ यहाँलाई। र आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ कमल कुमार क्षेत्री।
यस, हाम्रो यो कमल कुमार क्षेत्री, कमल
कमल के म कुमारै छु, I mean कमल कुमारै हो म अहिले होइन, लाइक हुन्छ नि कमल के क्षेत्री एक्ज्याक्ट चाहिँ।
ए होइन, कुमारै हुनुहुन्छ नि त, त्यही भएर कमल कुमार।
हजुर, thank you.
यस,
साँच्चै तपाईँ कुमारै हो त अहिलेसम्म?
के को फुल फर्म चाहिँ के होला यो कमल के क्षेत्री मतलब?
होइन, अब कमल के क्षेत्री के क्षेत्री के क्षेत्री भने जस्तो हुन्छ होइन।
त्यही भएर होला म कन्फ्युज भएँ कि सोध्छु पनि भनिरहेको थिएँ है।
अनि एक्ज्याक्ट यस्तो छ, अब यो एउटा के एउटा ट्रिब्युट हो होइन मेरो बाबाप्रति मैले के राखेको छु, किन बाबाको नाम किसन होइन, त्यसले गर्दा अब बाबालाई चाहिँ एउटा ट्रिब्युट भनेर चाहिँ एउटा चाहिँ त्यो एउटा ट्रिब्युट मात्र हो, त्यो ट्रिब्युट हो। अब लाइक कमल के क्षेत्री कुमार छ होइन, कमल के क्षेत्री।
हजुर।
हजुर, thank you.
जस कुमार नै हुनुहुन्छ अहिलेसम्म।
अब कुमारै भन्नु पऱ्यो नि होइन, कुमारै छु।
कमलजी, हजुरले यो फिल्डमा लाग्ने बेला होइन, सो सुरुमा कतिको स्ट्रगल गर्नु पर्यो?
हजुर हजुर।
स्ट्रगल धेरैले अब स्ट्रगल गरिरहेको देख्छौँ हामी होइन, यहाँले चाहिँ कस्तो स्ट्रगल गर्नुभयो, यहाँको अनुभवहरू सेयर गरिदिनु न अडियन्सहरूले पनि सायद।
अब स्ट्रगल हजुर त्यही त, अब स्ट्रगल यस्तो छ, अब सामान्य स्ट्रगल जुन हुन्छ होइन, किनभने घर मेरो हेटौँडा थियो होइन, हेटौँडा हो, अनि काठमाडौँ आउँदा आफैमा स्ट्रगल हो। अब जति स्ट्रगल गर्नुपर्छ एउटा नयाँ आर्टिस्टले त्यतिको अनुभव छ मलाई पनि होइन। अब अरू त के भन्नु होइन, छ स्ट्रगल छ, तर पनि के छ भने लकले साथ दिएको गायकमा कमल के क्षेत्री पनि पर्छ, जसले फर्स्ट भिडियो नै नाचनले राम्रो मार्केट पायो, जस मन पराइदिनु भयो। त्यस पछाडि चाहिँ अब एउटा परिचय पनि पाएँ र त्यस पछाडि अलिक सजिलो भयो मलाई चाहिँ म्युजिक गर्नलाई होइन। तर केही त्यो इनिसियल फेजमा चाहिँ मैले अझै 58 59मा मेरो गीतहरू, म अलिकति सानै थिएँ त्यो बेलामा गीत गर्दा पनि रेकर्डिङ गर्न आउँथेँ काठमाडौँ, त्यति बेलामा जुन स्ट्रगलहरू चाहिँ मलाई अलिक गाह्रो थियो नाचन निक्लिने बेलामा स्ट्रगल।
अब एक दशकभन्दा बढी भइसक्यो है अब म्युजिक इन्डस्ट्रीमा लागेको, अब कहिले बिहे गर्ने त? फ्यानहरूले सोध्दैनन् कहिले बिहे गर्नुहुन्छ भनेर? फेसबुकमा पनि त्यस्तो केही रिलेसनसिपमा छु भन्ने पनि तपाईँले त्यो अपडेट गर्नुभएको छैन।
म होइन, यस्तो हुन्छ, अब बिहे गर्ने समय आउँदैछ होइन, सायद हुनुपर्छ अवश्य पनि।
सायद जुर्नुपर्छ।
अब बिहे गर्नुभन्दा पनि ठ्याक्कै एक दिन अगाडि यहीँ आएर स्टुडियोमा आएर इन्टरभ्यू गर्न पाऊँ, मैले बिहे गर्छु भने म डिक्लेयरै गर्छु त्यो दिन यहाँबाट होइन, रिभिल गर्छु।
ओके,
सो अनि I think
भनेपछि भोज खान हामीलाई पनि बोलाउनुहुन्छ भने सन्जय हामी रेडी हौँ है त।
एकदम thank you sir.
यस, अफकोर्स मङ्सिर पनि गयो, माघ पनि गयो, फागुन आउँदैछ।
अपकमिङ डेजमा वैशाख आउँदैछ नि त।
हजुर
वैशाखमा मिल्छ होला है, सायद जुर्छ होला।
हुन्छ, जुर्यो भने गर्ने।
जुर्यो भने गर्ने। अपकमिङ डेजहरूमा अब के छ अब प्लान, अब के छ अब नयाँ म्युजिकमै केही नयाँ केही गर्ने प्लानमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के योजनाहरू?
अब म्युजिकमै छ, अब केही पनि छैन मेरो। अब म्युजिक जुन समय कमल के क्षेत्रीले टाइममा म्युजिक गरेन होइन, अनि अलिकति ग्याप राखेँ मैले होइन, म अलि आफ्नै पाराको अब आफ्नै जता गएँ त्यतै हराउने र ती चिजहरूलाई अलि फिलअप गर्नलाई मैले गरेको जुन म्युजिक त्यति बेलामा गरेको म्युजिकहरू थिए र कति म बाहिरको साथीहरूको जस्तै विकास पाण्डेजी हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा मैले गीत गाउँदैछु, आउँदैछ होइन, अनि मेरै आफ्नै पनि गीतहरू आउँदैछन्। अब म्युजिक छ, सोच छ, त्यही हो, अब म म्युजिकमै छु। अब
कमल के क्षेत्रीले आफूलाई ऐनामा कति पटक हेर्नुहुन्छ दिनमा?
कपाल कोर्दा होइन, यसो फेसमा यसो हेर्दा चाहिँ हेर्नै पर्छ, किनभने अब आफ्नो प्रोफेसनै ग्ल्यामर फिल्डमा छ होइन, अलिकति आफ्नो राम्रो देखिनु नै चाहिँ अडियन्सको लागि पनि राम्रो र आफ्नो लागि पनि राम्रो, र एउटा सङ्गीतबाट कसैको जीवनमा कसैको आदर्श पनि बनेको हुन सक्छौँ होइन हामी होइन, किनभने हो, किनभने हाम्रो पनि कसै आदर्श हुनुहुन्छ।
हजुर। ओके।
यस, मलाई थाहा छ।
अनि त्यसले गर्दाखेरि कस्तो छ भने चाहिँ त्यही हो, अब हेर्छु ऐना चाहिँ अहिले कहिले काहीँ हेर्छु, यस्तो धेरै चाहिँ हेर्दिनँ।
मलाई एउटा फेरि एउटा क्वेसन सोध्नु मन लाग्यो होइन, यहाँले यो जुन फिल्डमा यहाँ हुनुहुन्छ, यहाँले चाहिँ यो फिल्डमा आउनको लागि अहिले त यति धेरै माया स्नेहहरू पाइराख्नु भएको छ, बट फर्स्ट पुस गर्ने एउटा मान्छे हुन्छ नि, हरेक मान्छेको पछाडि, सक्सेसफुल मान्छेको पछाडि एकजना मान्छेको हात हुन्छ भन्छ। तपाईँ यो लेभलमा आउनु भएको छ, सो को होला त्यो भाग्यमानी जसले हजुरलाई यो लेभलमा पुर्यायो र अहिले पनि सम्झिन चाहनुहुन्छ भने आज जनता टेलिभिजनबाट हाई फाइभ सोबाट?
म वास्तवमा भगवान् मान्छु होइन, तर म भगवान्भन्दा बढी आमालाई मान्छु, मेरो मम्मीलाई होइन।
हजुर, ओके, हजुर,
गायत्री क्षेत्री हुनुहुन्छ, हामी जो अहिले बाहिर हुनुहुन्छ इजरायलमा, र उहाँलाई नै म मान्छु, किनभने उहाँलाई मानेपछि सबै चार धाम नै मान्छु,
वाउ।
जानुपर्छ जस्तो लाग्दैन होइन। सो I think त्यही हो, आमाकै कारणले गर्दा आज स्टेजमा छु र जति पनि गर्छु आमाकै कारणले गर्दा, र अब केही गर्नु छ आमाकै लागि, त्यही हो, फ्यामिलीमा त्यही हो, बहिनी आमा हामी सबै हाम्रो फ्यामिली साथीभाइ, अब जस्तो मिडियामा तपाईँहरू हुनुहुन्छ, तपाईँको माया पाएँ, आशीर्वाद पाएँ होइन, त्यसले गर्दा म्युजिकमा अलिकति इन्करेज भयो।
ओके,
अब चाँडै नै फेरि पनि नयाँ नयाँ गीतहरू चाहिँ हेर्न पाऊँ हामी हाई फाइभमा चाहिँ त्यो गीतहरू चाहिँ प्ले गर्ने मौका पाऊँ, यही नै हाम्रो चाहना हो। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
यस,
Thank you so much, हामीलाई यति व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, गीत पनि सुनाउनु भयो, अरू अझै धेरै गीतहरू सुन्न मन लाग्थ्यो।
त्यो के गर्नु, टाइमले नेटो काटिसक्यो होइन।
हजुर, thank you so much तपाईँलाई नि।
हजुर,
जनता टेलिभिजन हेर्नुहुने, हाई फाइभ हेर्नुहुने हाम्रा दर्शकलाई कमल के क्षेत्रीको तर्फबाट के भन्न चाहनुहुन्छ अब?
अब त्यही हो, अब होइन नयाँ गीत आएको छ मेरो म्युजिक भिडियो माया गर्छु म, सुनिदिनु होला। अब मन पऱ्यो भने सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला च्यानल, अनि त्यही मन परेन भने पनि केही कमेन्टहरू गर्नु होला, अझ केही सुध्रिने मौका पाउँछु मैले होइन। त्यही हो, नेपाली म्युजिकलाई माया गरिदिनु, मेरो मात्र होइन, राम्रो राम्रो गीतहरू छन्, राम्रो राम्रो म्युजिकलाई सुनिदिनुहोस्, नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you, thank you, thank you तपाईँलाई पनि।
Thank you so much.
अनि जस मलाई यो सोमा बोलाइदिनु भयो होइन, र हाम्रो क्यामेरामा टेक्निसियन सबैजना दाईहरू हुनुहुन्छ, उहाँलाई सम्पूर्ण इन्टायर जनता टिभी र अहिले जनता टिभी हेरेर बस्ने यति बेरसम्म हाम्रो यो कुरा सुनिदिइरहनु हुने तपाईँ सम्पूर्ण दर्शकमा चाहिँ म फेरि पनि thank you so much भन्न चाहन्छु। Thank you.
हजुर, thank you so much. Yes, कार्यक्रम हाई फाइभ हेर्दै हुनुहुन्छ। कार्यक्रमको आजको यस एपिसोडको हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। कस्तो लाग्यो हामीलाई फिडब्याक दिनुहोला। कमल के क्षेत्रीजीसँगको कुराकानी कस्तो लाग्यो, उहाँको पर्फर्मेन्स कस्तो लाग्यो, ओभरअल हाम्रो यो सेट कस्तो लाग्यो, प्रोग्राम कस्तो लाग्यो, रेणु कस्तो लाग्यो, फिडब्याक दिन चाहनुहुन्छ भने अफकोर्स हामीलाई तपाईँले दिन सक्नुहुन्छ।
यस, सन्जय कस्तो लाग्यो?
होइन, एउटा म एकछिन इन्टरप्ट गर्न चाहन्छु। हाम्रो नेपाली क्रिकेट टिमलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र एकदमै खुसी लागेको छ होइन, किनभने
ओके, यस,
यस
यो एकदम उहाँहरूलाई सम्पूर्ण नेपाली क्रिकेट टिमलाई एकदम मनैदेखिबाट धेरै धेरै बधाई र धेरै धेरै शुभकामना।
यस, अब हामी नेपालीहरूले चाहिँ वर्ल्ड कपको क्वालिफाइङ म्याच खेल्नेछ होइन?
Sure, yes, sure.
यस, र धेरै धेरै बधाई छ। Thank you so much for tuning us. यति भन्दै
फेरि पनि नेक्स्ट टाइम हामी होइन आउने नै छौँ यही टाइममा 5 to 6 मा। Till then keep watching Janata Television.
र अन्त्यमा कमलजीको आवाजमा रहेको यो नयाँ गीत यहाँहरूमा आज राख्दै बिदा हुन्छौँ।
रमाइलो गीत। नमस्कार, by.
नमस्ते, have a good night.
तिमी मेरो प्यारो तृष्णा, तिमी मेरो प्राण, प्रेम रूपीमा धनुष, तिमी मेरो बाण, तिमी मेरो आदर्श हौ, तिमी मेरो आँट, अतृप्त मेरो जीवनमा प्रेम खुसी बाण, यो मन उड्छ आकाशमा।